लागिरहेको छ।
तपाईँको घाउ देखाउनु त।
ए देखा यहाँ घोडा त दुखेर रातभरि चोला हानेर जति जति पोले यस्तो चोला हानिरहेको छ नि रातिदेखिको त्यो घोडा त पोलेको पोलेकै दुख्छ नि, दुखिरहेछ नि रात न दिन त्यतिकै रातभरि दुखेर।
आम्मामा, त्यो दुख्छ दुख्दैन अहिले चाहिँ? अहिले पनि दुख्छ? यो चाहिँ घोडा है।
घोडा छ, घोडालाई माझमा हालेर सिएको छ।
हाम्रो बोजूको चाहिँ तपाईँहरू त्यो बेबो भ्लगको बोजूको भएको छ नि, त्यस्तै भएर त्यो खुट्टा काटेको हो क्या खास घुँडादेखि मुनि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म आएको छु मेरो मामा घर होइन,
होइन होला काका,
खोटाङ जिल्लामा छु म चाहिँ अहिले चाहिँ। म अस्ति हिँड्नु चाहिँ घरदेखि 9 गते हिँडेको, तर अलिकति म उता म जन्मेको घरतिर नि बसेँ नि त। म यो ठ्याक्कै कालो देखिरहेको छ नि, त्यो जङ्गलदेखि उतापट्टि चाहिँ चापखर्क भन्छ, त्यहाँ चाहिँ म जन्मेको ठाउँ हो। अनि त्यतातिर 4-5 दिनहरू बसेँ। अनि माउलो चाहिँ म हिजो मात्रै आएको थिएँ। अनि ठ्याक्क माउलोबाट म यता सट्टा आइरहेको थिएँ। आम्मामा यस्तो दामी खुलेको छैन रहेछ यो होइन, यस्तो मजाले देखेछ यो। क्यामेराले तपाईँहरू हेर्दा चाहिँ कस्तो देख्छ, तर आँखाले यति राम्रो देखेछ। कुहिरोलाई पनि दामी देखिरहेको छ क्या। यो चाहिँ ऐसिलो खर्को भन्छ यसलाई चाहिँ होइन, त्यो डाँडालाई चाहिँ। अनि यता चाहिँ बाक्सिला भन्छ, त्यो बाक्सिला चाहिँ मेरो आन्टीको घर पनि त्यतै पर्छ क्या। म पहिले सानोमा त्यहाँ आन्टी घर पनि बसेर पढेको थिएँ।
होइन होला काका।
जस रमाइलो भइरहेछ। अनि आज चाहिँ म यता त्यो माथिको डाँडा छ नि यस्तो देखिरहेको, हो त्यो डाँडातिर जाँदैछु। त्यहाँनिर चाहिँ तालीकोट भन्ने एउटा ठाउँ छ, जङ्गलको बिचमा घर। त्यहाँ चाहिँ मेरो मामा र ठुली आमा बस्नुहुन्छ। म हिजो नै जाने भन्थ्यो, तर अलिकति हिजो दिन अलिकति खराब भएर चाहिँ आज जान्छु भनेर सोचिरहेको छु। अस्तिदेखि नै भ्लग बनाउने बनाउने भनेर सोचिरहेको थिएँ, तर म उता गाउँमा हुँदा चाहिँ अलिकति जाडो जाडो नि भयो। अनि यताउति हिँड्दाखेरि अलिकति भ्लगहरू पनि बनाउनु पाएन। अब यहाँ माउलोबाट फर्किसकेपछि चाहिँ म उता म जन्मेको ठाउँतिर पनि गएर भ्लगहरू बनाउँछु।
ओके।
एकदम रमाइलो भएछ। अनि यतापट्टि हाम्रो यो माउलोको गाईहरू, यहाँ हिजो एउटा सानो बाछा पनि देखेको थिएँ मैले। आहा क्या क्युट छ, यस्तो त फेरि मलाई देख्नै हुँदैन। आऊ यस्तो क्युट छैन यो, बर्की बाछी हो। ए बाछा रहेछ।
ए हो र?
नेपाली हो नि। के छ पुन्टुले? दामी दामी दामी। यसले फेरि हान्नु खोज्छ होला। त्यही हो गाइस, एकदम रमाइलो भइरहेछ। अनि त्यहाँ माथि चाहिँ मामाले गोरु जोत्नु हुँदै रहेछ। धेरै पछि गोरु नजोतेको पनि धेरै वर्ष भइसक्यो। मामालाई भनेर गोरु पो जोत्नु जानु पर्ला है।
यो अब खुट्टा खोल्सासम्म छ यार।
जोतिसक्नु भएको अब?
होइन भर्खर हौ, त्यो जुनागाईमा भर्खर गएको गाउँमा गोरु कुदाएर हो भन्छ।
ए मैले जोत्दा त हान्छ होला है मलाई।
हान्नु त हान्दैन भन्छ। ए बस न हौ, कहाँ मौलो आउँछ नि जस्तो हौ।
होइन, जोत्दिउँ भनेर पनि धेरै वर्ष भइसक्यो गोरु नजोतेको, त्यही भएर गोरु चाहिँ मलाई जोत्नु चाहिँ मन लागेको थियो। गोरु नजोतेको पनि धेरै भइसकेको थियो कि, त्यही भएर।
तिमीहरूको त त्यत्रो गोरु जस्तो मान्दैन के भन्छ, मान्नु त मान्छ कि अलि हुन्छ।
ए के छ नि अब यहाँ चाहिँ मकै?
मकै रोप्ने हौ भन्छ। मामाले यहीँ राखेको थियो नि मौलोमा सेतो, किन जस्तो छैन कि भन्छ।
हजुर। ए ए यहाँनिर पहिले नस्पति कम्ता फल्दैन थियो। हामी स्कुल पढ्दाखेरि जहिले आएर यहाँ नस्पति खाएर जान्थ्यौँ। चामहरूको सबै केटाहरू आउँथे। पहिले पहिले कम्ता ठुलो लाग्थेन यो नस्पति, चढ्नै सक्दैन जस्तो लाग्थ्यो। अहिले त खै हामी ठुलो भएको कि रुख सानो भएको, हामी नै ठुलो भएको होला है, सानो लाग्छ क्या रुख। पहिले स्कुल पढ्दाखेरि हामी कम्ता खाँदैन थियौँ त्यहाँ नस्पति। दामी फल्छ अहिले नि अझै रहेछ। कोपीहरू नि लगाएको रहेछ मामाहरूले, कोपी छ्यापीहरू। रमाइलो छ हौ गाइज, यहाँ गाउँघरै रमाइलो हुन्छ हौ बस्नु त।
थाहा छ, थाहा छ।
यता हुनुहुन्छ हाम्रो बाजे बोजूहरू, बोजूहरू पुरै यहाँ काम गर्नुहुँदैछ। भाइले नि हान्दैछ त अझ त।
हाम्रो भाइ काम गर्छ।
तपाईँको घाउ देखाउनु त, घाउ देखाउनु त।
ए देखा यहाँ घोडा त दुखेर रातभरि चोला हानेर जति जति पोले यस्तो चोला हानिरहेको छ नि रातिदेखिको त्यो पहिलाको त्यति रक्सी खाएको थिएँ।
त्यो दुख्छ दुख्दैन अहिले चाहिँ? यो चाहिँ घोडा होइन,
घोडा त पोलेको पोलेकै दुख्छ नि, दुखिरहेछ नि रात न दिन त्यतिकै रातभरि दुखेर।
अहिले पनि दुख्छ?
अनि यो झर्सेसरी गाडी लाग्छ, अनि काली ल्याएर चाहिँ अलिक सन्चो हुन्छ। घोडा छ कि घोडा छ, घोडालाई माझमा हालेर सिएको छ।
यो चाहिँ घोडा है। भनेपछि अहिले पनि दुख्नु त दुख्छ अलिअलि।
दुख्छ न, चिठी त बोलेको झन् न रात दिनै दुख्छ नि त्यत्तिकै हो नि। फुल्यामा त दुख्दैन होला, भने के पनि दुख्दैन, दुख्छ।
दुखिहाल्छ नि घुँडा खुट्टै नहुँदा त।
रात दिन रात पनि दिन पनि ओदालो पारेर तन्काउनु पर्छ, सुत्दा उता फर्केर सुत्नुपर्छ, यता फर्केर यो दोगाएर राति नि दोगाउनु पर्छ दिन पनि।
तर कस्तो गिलगिल रहेछ है।
अनि फिला छ अन्त गिलो छ त हो यहाँ होला, यहाँ यहाँ छ।
त्यो घुँडाको हड्डी पनि छैन क्या यहाँ। ए हाम्रो बोजूको चाहिँ तपाईँहरू त्यो बेबो भ्लगको बोजूको भएको छ नि त्यस्तै भएर त्यो खुट्टा काटेको हो क्या, खास घुँडादेखि मुनि बेबो भ्लगको बोजूको जस्तै।
को बोजू?
त्यही भएर ए तपाईँले चिन्नु हुँदैन। तपाईँ जस्तै एउटा हाम्रो उता छ क्या, एउटा उतैतिर एउटा बेबो भन्ने बहिनी, उसको बोजूको नि यस्तै भएर खुट्टा काटेछ क्या ए नेपालमै।
विदेशमा, नेपालमा यता निकाल्दी उफ्रेर त बनाएको छ निकाल्दी यता।
अनि त्यस्तै भनेको क्या। लड्छाइल नगर ल त्यही हो, अब जानु पर्यो गाइज है माथितिर। आज एकदम धेरै माथिको यात्रा छ। चाहिँ माउलोको यहाँ म सुत्ने कोठा चाहिँ म हिजो यहाँ सुतेको थिएँ राति चाहिँ यहाँ सुतेको थिएँ। अनि पावर ब्याङ्क हल्का चार्ज हुँदैछ र एकछिन मात्रै पर्खेको। त्यही हो, अब चाहिँ खानासाना पनि खाइयो है। अब माथितिर जानुपर्ने हुन्छ, 30 मिनट जस्तो लाग्ला यहाँ माथि बाटो, त्यहाँ माथिसम्म चाहिँ बाइक जान्छ र अनि त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जान्छु। अनि बाँकी भ्लग चाहिँ अब माथि नै गएर हुन्छ। त्यही हो गाइस, हेर्दै चाहिँ गर्नु पर्यो है। ल
1 hour later.
ल गाइज होइन, बल्ल तल्ल यहाँसम्म चाहियो। म जानुपर्ने चाहिँ अझै ऊ त्यो माथिको त्यो थुम्का छैन, त्यो थुम्कामा हो, तर बाइक चाहिँ त्यहाँसम्म जाँदैन, यो माथिसम्म जान्छ। एउटा दाईको घरमा राखिरहेको छु, चिनेको दाई हो होइन। अनि म चाहिँ त्यहाँबाट ऊ त्यो तलको डाँडा छ नि, त्यो डाँडाको ठ्याक्क उतापट्टिबाट आएको। त्यही हो, त्यहाँ माथि ठुलियामा नि आउनु भएको रहेछ। अनि ठुलियामासँग जे होस् म सँगै नै जान्छु। त्यहाँ माथि आउनु भएको छ अरे, अनि दुईजना सँगै जाने, एकछिन पर्खिनु भनेको छु। बाटो चाहिँ कुनै ठाउँ चाहिँ राम्रै छ, कुनै ठाउँ चाहिँ यस्तो रहेछ होइन। आमामामा एकदम गाह्रो चाहिँ गाह्रै हुनेवाला छ, तर एकदम मजा पनि भइरहेछ। अनि यो चाहिँ अहिले छिप्ती, यतापट्टि पैया। अब त्यही हो, माथि ठुलियामा हुनुहुन्छ अरे, ठुलियामासँग भेट्छु अनि त्यसपछि भ्लग गर्दै जाउँला। हेर्दै गर्नु होला है। आँखामा साला के पोसेर है, आँखा पोलेर एकछिन बसेको। त्यही गाइस। ल
A few moments later.
Guys, अहिले चाहिँ म ठ्याक्कै यहाँ पैया भन्ने ठाउँ आइसकेँ। अनि मैले ठुलियामालाई पनि भेटिसकेँ। अनि मैले बाइक चाहिँ त्यहाँ राखेर ऊ त्यो माथि हल्का अलिअलि देख्दो रहेछ, एउटा छाना जस्तै देखेछ हौ त्यहाँनिर। म र ठुलियामा चाहिँ जाँदैछौँ। अब आमा छोरा जाँदैछौँ। यता तोरी सोरी गहुँ रोपेको रहेछ, तोरीको फुल फुलेर क्या दामी देखिरहेको छ यहाँ। यता हेर्नु त एकचोटि, हेर्नु हेर्नु नै तोरीभरि पनि राम्रो। आमा छोरा जाँदैछौँ है। त्यही हो, गलेर तल जालपादेखि यहाँ छिप्ती पैया आइपुग्दाखेरि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो भएर अलिकति गाह्रो गाह्रो चाहिँ पर्ने रहेछ। अब उहाँ पुगेपछि भेटौँला। अहिले चाहिँ यस्तो छ, तोरी सोरी फुलेर के दामीको झल्ल घाम लागेको गाँठी। यस्तो भए पो दिन पनि रमाइलो हुन्छ। त्यही अब उतै गएर भेटौँला। ल बल्ल बल्ल गाँठी स्याट्टै भयो नि। यही हो, ठ्याक्क आइपुग्यौँ। परदेखि आएको यहाँ पानी साडी यसो चढाउनु पर्छ है। अनि त्यसपछि अहिले परै धारा छ कि यहीँबाट लान्छ? हजुर।
कृष्णको बाउले के यहाँ लुसा चाहिँ पाउँछ भने माथि पाउनु
ए बाजेले?
यो पानी तार्नेदेखि माथि चाहिँ भन्थ्यो।
ए खोइ,
त्यतिखेर हतार हतार भएर हामी चाहिँ त्यहाँ अब गइएन होइन।
हजुर
हो त्यो माथि गएर अन्त कृष्ण हो त्यहाँ चाहिँ भन्थ्यो कि यो त्यत्रो उफ्रिँदै थियो भन्थ्यो। त होइन, त्यो गाँसो टक टक भ्याएको तपाईँको अब धनमा है यस्तो हो।
हजुर, यस्तो गर्नुपर्छ है गाइस गाडी। दामी ल, यस्तो दामी छ नि ठाउँ चाहिँ। घर चाहिँ वरिपरि केही छैन, सिर्फ एउटा बोर्ड छ। अनि अघि म आएको चाहिँ ऊ परको गाउँबाट है। ल ठ्याक्कै त्यहाँदेखि आएको, 1 घन्टा लाग्यो। बल्ल तल्ल आइपुग्यो, तालीगोठ आइपुग्यो। तालीगोठ यहाँ माथि पनि बाटो खाली छ, ए बारीहरू खाली छ, यता पनि खाली, बिचमा चाहिँ घर, जङ्गलै जङ्गलको बिचमा बिचमा घर। यस्तो गर्नुपर्छ गाइस, हाम्रो यहाँको सिस्टम चाहिँ यस्तो छ। खोइ त बाछाहरू त केही छैन त। ए ठुले आमाले मलसल बोकेर दामी बनाएछ यहाँ ठे बारी, यता माथि जङ्गल, त्यो ठ्याक्कै त्यो उतापट्टि चाहिँ रूपाकोट। एउटै मात्रै घर चाहिँ कहीँ छैन। गाउँ पुग्नुको लागि त्यो पर पुग्नु पऱ्यो।
दामी। ल तल चाहिँ कुकुर बाँधिरहेको रहेछ। भर्खर आयो, अब एकछिन रेस्ट गर्छु, त्यसपछि भेटौँला है। बाई। ल गाइज है, बाहिर चाहिँ एकदमै जाडो भएको कारणले चाहिँ म चाहिँ टक्क भित्र आगो फुकेर आगो मजाले तापेर बसिरहेको छु। बाहिर चाहिँ यस्तो हावा चलेछ, हावा चलेर चाहिँ नि पुरै बर्बाद भइरहेछ। आज यस्तो त हुँदैन थियो अरे, हिजो र आज चाहिँ त्यस्तो भइरहेछ अरे, त्यही भएर आगो तापेर बसेछु, मजाको बोलिरहेछ। यता यता पाडाहरू बान्छ, अनि यता बाछाहरू, यहाँ कुखुरो छ। अनि म चाहिँ टक्क यहाँ आगो ताप्ने बस्ने। त्यही हावा चल्दैछ हल्का, रात पनि परिसक्यो, अब त अँध्यारो अँध्यारो हुन आँटिसक्यो। त्यही हो। ल अहिले चाहिँ हाम्रो अब वस्तुहरू चरणबाट फर्किसकेको अवस्था है। यता गाईहरू छ भने यता भेडा भैँसीहरू भर्खर भर्खर आउँदैछ। अनि त्यो पारीको डाँडामा ऊ त्यो पर त्यहाँ दामी दामी हिमाल देखिन्थ्यो। आज चाहिँ मैले अघिदेखि नै हेरिरहेको छु, तर त्यो फुलेको चाहिँ छैन। सायद भोलि बिहान फुल्यो भने म दामी तरिकाले देखाउँछु होला। त्यहाँ अलिअलि चाहिँ देखिरहेछ, जस दामी देख्छ है यहाँबाट हिमाल चाहिँ, मजाको हिमालहरू देखिन्छ। आज चाहिँ अलिक कुहिरो लागेर त्यो देखेको छैन। उता दामी छ भेडाहरू, भेडालाई घन्टी पनि लगाइदिएको रहेछ। भेडा भैँसीहरू। हावा चाहिँ वाइल्डै चलिरहेछ गाइज यार, हावा चाहिँ लास्टै नै धेरै चलिरहेछ है। हावा चाहिँ यस्तो बाहिर चाहिँ एकछिन बस्नै सकिँदैन क्या। अघि दिउँसो त हावा चले नि घाम लगाएर अलिअलि बस्न सकिन्थ्यो, अहिले त घाम पनि छैन। अनि भित्र त्यहाँ आगो फुक्दाखेरि पनि पुरै त्यो हावाले उडाएर के गरिदिन्छ गरिदिन्छ है। हावा त वाइल्डै चलिरहेछ यार। जाडो चाहिँ जाडो छ, जाडो छ, तर जाडो भए पनि एकदम रमाइलो पिस ठाउँ है। त्यस्तो यहाँ हुँ गडाङ गुडुङ टाइपको केही पनि आउँदैन। पुरै यो भनेको चाहिँ प्राकृतिकको के भन्छ, प्राकृतिकसँग नै रमाउने क्या, रमाउनु रमाउनु लाग्ने क्या। यस्तो दामी देखेको छैन। अब त झन् बेलुका बेलुका हुन आँट्यो नि त, त्यही भएर दामी देखिरहेछ यहाँबाट चाहिँ।
A few moments later.
कतिवटा धुना चाहिँ अहिले यो एउटाको?
अलि आउँछ नि आमाले
ए ल है हजुर हो, हाम्रो चाहिँ यस्तै अब यहाँ दुध तताएर खाऊँ भनेर जाडोमा यसो अब जाँड रक्सी भन्दा यस्तै कुरा राम्रो स्वास्थ्यको लागि पनि, त्यही भएर यहाँ यो चाहिँ कुनको हो? अलिकति मात्रै छ त, यति होला होइन? यो चाहिँ दुइटाको?
होइन, दुईवटा।
ए कति राम्रो देखेको माथि। हावा चलेको चलेको हुने भयो, रात परिसक्यो। हाम्रो चाहिँ खानासाना पनि पुरै रेडी भइसकेको अवस्था छ यता। ट्याक्क लाएर यहाँ दुध तातिसकेपछि चाहिँ आज हामी दुध र भात खाँदैछौँ चट्ट लाएर जाडोमा है। बाहिर चाहिँ पुरै हावा चलिरहेछ, पानी पनि पर्दैछ, झलाकझिली गर्दैछ, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रै छ, तर ठिकै छ कहिलेकाहीँ यस्तो। अब यहाँ टक्क दुध तातिन्छ अनि दुध र भात मजाले खाइन्छ। ल है दुध पनि आयो, अब दुध पनि खाइदिउँ ल,
सियानमा त यस्तो राम्रो बोलाउनु हुन्छ कि
दुध पनि खाइदिउँ। राम कति पछि मैले यस्तो दुध खाएको।
उनीहरूको दुध मिठो क्या
त्यहाँ उताको मिठो हुन्छ त, त्यही नै म खाँदिनँ त।
अलिक खानु छैन यहाँ पानी
उताको दुध अलिक पानी लगाएको हुन्छ क्या, अब उताकै दुध खायो नि, तर यताको अब भर्खरै दुहेर त फर्स्ट यसरी कति भयो नि खाएको, कति टाइम पछाडि खाएको। अर्ग्यानिक दुध यो चाहिँ दुध खानुपर्छ है ल। जाँड रक्सी भन्दा त यस्तै कुरा राम्रो हो गाठे। यता चाहिँ अब हाम्रो यहाँ यसो अन्डाको तरकारी खानुको लागि यहाँ ठुली आमाले बनाउँदै हुनुहुन्छ। लोकलकै हो यो, यहीँ पारेको कि?
होइन, घरबार ल्याएको
ए तपाईँले हो कि कसले हो अस्ति उता अन्डा पठाइदिएको?
मैले पठाएको। मेरो दुई माउ थियो अनि 20 दाना दिइहाल्नु भनेको त
ए ए भुस एउटा पनि नफुटी पो पुगिरहेको छ त फेरि।
भुस हालेर कस्तो जतन गरेर हाल्नु,
त्यो फेरि त्यो भुसभित्र त्यो हलले नि केही हुँदैन रहेछ नि त।
भुसले फुक्नु पाउँदैन।
ज्वाइँ लडेको थियो अनि अब बिरामी मान्छेले खाओस् भनेर पठाइदिनु भएको है।
अनि त्यतिखेर 40-50 जना थियो भन्दा आमाको दुई माउ मेरो दुई माउ थियो।
बोजूलाई नि उयो गर्नु नि त, सँगै बसे त हुन्थ्यो फेरि।
अब नुन नहालेको नमिठो हुन्छ नि भित्रमा।
हुँदैन, म त सादा त खान्छु, घरमा त अन्डामा कहिले नुन लाउँदैन। दिदीले मात्रै हो प्याज अन्डा के के हाल्ने नुन हाल्ने, म त सादा नै खान्छु।
भात खायौँ है ल, यता खार्सी ढोका अगाडि छ क्या हो, यता भात अन्डा
झोला थप्नु काजी घिउ हाल्नु भनेको बिर्सेर मासु
भयो ल।
हामी त हिजो पनि खाएको, अस्ति पनि खाएको।
खानु त पर्छ त भातै।
अब 10-12 जना बल्ल बल्ल घिउ दिउ भित्रमा खाने।
खै तपाईँलाई चाहिँ भयो कि नखाने?
हामीले त खाएको के हिजो अस्तिको दिन पनि खाएको, फेरि एक जोडी
मैले त तपाईँले खान्थ्यो होला है।
त्यो चोखा जुठाइस्, जुठाएर
अघि निकालेर खाइसकेँ। यसरी अघि भात नखाए यसरी टिपेको।
होइन चोखा राख्यो भने भातमा भुटेर खानुहुन्थ्यो नि भोलि भनेर। हो सबै त्यतिकै खान्छस् त यहाँ, अनि भातमा मिठो हुन्थ्यो नि त, भातमा मुतेर खा त खाँदैन, भातमा मुतेर यस सानो खानुहुन्थ्यो।
सबै त खाँदिनँ, मामाले पनि खानुहुन्थ्यो होला। भयो भयो लु। ल अन्डा भात खार्सी, ए फेरि दुधै खानु खाउँ। बल्ल बल्ल भयो लु, भयो भयो, बल्ल बल्ल भेट्यो झ्याम
कस्तो
त्यो गरेर।
जामिन जामिन हुँदैन, भुल्दै जामिन।
अनि यता दुध फेरि
यो पाल्टीको नहालेको भए विक्रम परेर खान्थ्यो नि, भोलि पर्सि जामिन्थ्यो नि।
खान्न नि तपाईँ ल। अब
म त अहिले खाएको यसले अन्डा खाइन रहेछ। अनि
कसले, मामाले? ए
हामीले गोठ 9 बजे ल्याएको होइन, एक जोडी परेवा 10-12 जना अन्डा खाइसक्यो।
ए ल त्यही हो गाइज, अब खानासाना पनि खाइयो है, जाडो छ त्यही भएर अब खासै राति धेरै बस्न सकिँदैन, अब सुत्न लाग्छौँ। अब भोलि एकैचोटि बिहान भेटौँ ल। अहिले चाहिँ अब सुतेको हामी सबैजनालाई गुड नाइट, बाई बाई है, त्यही भन्न चाहन्छु। अब त्यही हो, भोलि भेटौँ ल।